नमस्कार सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आज हामीले एउटा सानो क्लिप लिएर आएका छौँ। हाम्रो मानव जीवनमा एकदमै दुःख दिइरहेको कोभिड-19 कोरोना भाइरसको बारेमा र अहिले एकदमै नेपालमा चर्चित भाइरल हाम्रो अर्ध पागल हेम भुजेलको बारेमा पनि विशेष लिएर आएका छौँ। हाम्रो मिडिया साथीहरूले एकदमै हाम्रो अर्ध पागलको खिल्ली उडाइरहेको अवस्थामा यही विषयलाई, यो विकृतिलाई लिएर हामीले आज यो सानो क्लिप बनाएका छौँ। सबैले सेयर, सब्सक्राइब, लाइक गर्नुहोला र सबै क्लिप हेरिदिनुहोला। धन्यवाद।
कोरोनाले गर्दा पनि अचम्मै भयो, पानी पनि पर्न लाग्छ, घरमा बसिया छ, दुई थाल भात घिचिया छ, मोबाइल थिचिया छ, ओछ्यान मिचिया छ, बरु निस्किन पर्यो, बरु जान पर्यो जगल्टेतिर, बरु गएर यसो टाइम पास गर्नु पर्यो, भएन। ओ जगल्टे, जगल्टे नानु बाबा छैन? जगल्टे नानु बाबा छैन? कस्तो नबोलेको त?
होइन, को आएछ यो लकडाउनको बेला, बेलानको बेला? ए डल्ले पो रहेछ, कहाँदेखि यो बेला?
के हुने यार, बस्दा बस्दा बोर लागिसक्यो, त्यो गर्दाखेरि तास सास खेलौँ यसो उ गरौँ भने।
ए धेरै ल ल ल बसौँ बसौँ बसौँ, म मुढा ल्याउँछु है त।
ल अरू के कस्तो छ? तास सास खेलौँ, यसो घुम्न जाऊँ भित्रभित्रको बाटो।
ए ए के तास के खेल्नु, मेरो त बिजोग छ, भान्टाङ भुन्टुङ छन्, अब परिवार टन्नै छ। तपाईँको यहाँ चामल पनि सकियो, तेल पनि सकियो, नुन पनि सकियो, अब चिउरा दिएर राखिरहेको छु परिवारलाई।
ए जग्गा त्यो वाडामा जान, वाडामा त्यहाँ दिइराखेको छ।
ए वाडामा नगएको हो र सकियो भनेर फर्काइदियो, के गर्ने?
हे तेरिका दिमाग लगा क्या जग्गाले, दिमाग लगा, त्यसरी हुन्छ त। कुकुर जस्तो सोझो, सर्प जस्तो बाठो हुन सिक क्या। सोझो उम्लोले घिउ निस्किँदैन, बाङ्गो गर्न जान्न पर्छ।
कस्तो भाङ्गो, मैले कुरा बुझिनँ।
हे तेरिका त्यति पनि थाहा छैन। तेरो कतिजना परिवार छ, कतिजनाको नागरिकता सबै बटुल। त्यसपछि पहिला त नजा, पहिला सबै आइमाई केटाकेटीलाई पठाइदिए, त्यसपछि पालैसँग ल्याउनु
5-6 चोटि ल्याउनु पाइन्छ र?
पाइन्छ नि। मान्छेले कस्तो कस्तो हो म अब ठुलो बडाले त बाँकी राख्दैन भने हामी पनि अलिकति अघि नै भने नि त ल,
हजुर।
ढुकुर जस्तो सोझो सर्प जस्तो बाठो हो भन्ने कारण त्यो हो। मैले त ल्याइसकेँ केटाकेटी पठाएर 5 चोटि।
ओहो, ल ल ल, कोही मान्छे छ भने यसो फोन गरिदिनु पर्यो।
ए त्यसको लागि चिन्तै नगर, मैले अहिले फोन गरिदिन्छु, तर फोटो चाहिँ खिच्छ है, फेरि फोटो चाहिँ सबै खिच्छ। त्यो कुरामा चाहिँ त आफै विचार गर। तर यहाँ नेपालमा बसे तापनि तेरो संसारमा तेरो फोटो पुग्छ, ढुक्क हो त्यस।
ल ल ल ल, केही छैन, फोटो पुगेर केही हुँदैन होइन, खाना पाइयो बाँच्न पायो भने सबभन्दा ठुलो।
ल म फोन गर् त सुन, अब घुम्न जाऊँ, अब टाइम पास के गर्ने, बाहिर रोडमा निस्किन त मिल्दैन। अब के गरौँ, मसँग 50 रुपियाँ छ, त्यो होमै छ नि अर्ध पागल हो, त्यसलाई भेटौँ, 20 रुपियाँको खुवाइदिउँ, मजाले डाँस हान्छ, हामीलाई नि दिन काट्नलाई भन्छ।
ओहो हो हो, ओ सही,
त्यसपछि यसो जोडी मिल्यो भने हानिदिउँ जुटपत्ती है।
ओ है।
ल त्यो गरौँ है,
ल अब के गरौँ भने त्यसो भए बाहिर जानको लागि कोरोना भाइरसको प्रब्लम छ होइन, मास्क चाहिँ लाउनुपर्छ, फेरि बेल भरे चाहिँ फोन गर्नुपर्छ नि, तैँले फोन गर्ने फेरि उता राह चाहिँ पाउनुपर्छ नि फेरि है त।
जा निस्क्यो। ए होइन, म फोन गरिदिन्छु। ल ल ल ल ल ल ल ल,
ल अनि को कहाँ जानुपर्ने अरे?
त्यही होमै भएको छ, जा।
ल ल मास्क लगा, मास्क लगा, ल
एक गिलास ल्याउनु त भाइ है, टक्क पारेर। ल भाइ यो खाएपछि दामी डान्स गर्ने है,
यो डान्स चाहिँ फेरि वान हुनुपर्छ नि है भाइ,
गीत बजाइदिन्छु।
अहिलेको भाइरल होइन यो भाइ। ल त्यो मोबाइल छ होइन, डान्स खतरा गीत बजाएको अलिक ठुलो आवाज पार्नु पऱ्यो, ठुलो छैन, ठुलो पार्नु पऱ्यो।
ल छ ल ल भाइ
वाह रमाइलो भयो है, ताली बजाउनु है। ल ल, रक्सी सक्सी छैन, खुवाउनु खतरा डान्स गर्छ
छ ल भाइ, अब लोक दोहोरीमा है,
रक्सी छ भने खानु
लोक दोहोरीमा ल फेरि यो स्वात्तै पाल त भाइ।
बाह्र चाहिँ अनि खतरा हुन्छ। ल ए के कोरोना भाइरस के लकडाउन होइन, रमाइलो गर्नुपर्छ, रमाइलो हो कि होइन भाइ?
ए रमाइलो त गर्नु
घर कहाँ अरे भाइको?
बाँकी
मान्छे त पुरै ह्यान्डसम छ त, हिरै जस्तो, पुरा गीत नबजाए डान्स गर्नु सक्दैन हो।
मान्छे त हिरो हो
त्यो मुखले बाजा बजाएको पनि तिमीले गर्थ्यौ नि, त्यो एकचोटि ल डान्स गर्दै ल ल ल यो गीत ल ठिक छ। यता दर्शकहरूतिर पनि फर्किनु।
सबैतिर है भाइ। यहाँ ढुक्क हौ, पुलिस उलिस कोही आउँदैन
ठिक छ, सही छ। वाह।
भाइ। तिमीलाई कविता सविता नि केही आउँछ कि होइन?
आउँछ नि भाइ।
हो ल सुनाउ न यार।
सधैँभरि फुलिरहोस् हृदयको भावना, सधैँभरि फुलिरहोस् यो हृदयको भावना।
वाह वाह
यो कोरोनाको महामारीमा पनि 2077 सालको शुभकामना।
कामना
गिलासलाई पनि कामना, मान्छेको कामना।